एक साता अघि मात्र ब्याङ्कर्स बीचको सहमति तोडिएपछि ब्याङ्कहरूले प्रतिस्पर्धा अनुरूप 13 प्रतिशतसम्म मुद्दती निक्षेपमा व्याजदर लिने होडबाजीलाई हटाउन नेपाल राष्ट्र बैंकको पहलमा भद्र सहमति भएको छ। तत्पश्चात विभिन्न वाणिज्य बैंकहरूले निक्षेपको व्याजदर घटाउँदै गएको हो। ब्याङ्कर्स एसोसिएसनले बचत खाताको व्याजदर 7% र मुद्दती खाताको व्याजदर 10.5% कायम गरेको छ। ब्याङ्कर्स एसोसिएसनले बजारमा तरलताको केही सहजता देखिएसँगै निक्षेपको व्याजदरमा भद्र सहमति फिर्ता लिएको बताए पनि राष्ट्र बैंकको पहलमा पुनः भद्र सहमति भएको हो। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले केही वाणिज्य बैंकहरूले अस्वाभाविक व्याजदर वृद्धिले वित्तीय स्थायित्वमा असर पर्ने देखिएको बताउँदै व्याजदर समायोजन सहमति राम्रो पक्ष भएको उल्लेख गर्नुभयो।
राष्ट्र बैंकले बृहत्तर मापदण्ड तयार गर्छ। जस्तै उदाहरणको लागि ब्याजदर करिडोर पद्धति राष्ट्र बैंकले लागू गरेको छ। अर्को उदाहरण चाहिँ हामी बेस रेट आधार ब्याजदरलाई लिन सक्छौँ। तेस्रो उदाहरण चाहिँ हामीले सीसीडी रेसियोलाई लिन सक्छौँ। यी वित्तीय मापदण्ड राष्ट्र बैंकले तयार गरेर यी वित्तीय मापदण्डको आधारमा सीमाभित्र रहेर बजारले आफ्नो भूमिका खेल्नुपर्छ।
भद्र सहमति पश्चात सेन्चुरी ब्याङ्क लगायतले व्याजदर घटाएको छ। त्यस्तै राष्ट्रिय वाणिज्य bank, Nepal bank, Standard Chartered Bank लगायतको व्याजदर सीमा निर्धारण गरेको जनाएको छ।